हेलो गाइज, गुड मर्निङ सबैलाई। अहिले चाहिँ म टक्क लाएर चाहिँ नै घाम तापिरहेको छु गाइज। यसरी बिहान चाहिँ 11 बजीसम्मको घाम चाहिँ मस्त ताप्न मिल्छ गाइज। त्यसपछिको घाम चाहिँ ताप्न मिल्दैन भन्ने साइन्टिफिक अध्ययनहरूले बताउँछ। मसँग छ यस्तो पुरै चाहिँ नि होइन, अब यो डिटक्स जुस, कहाँ जुस हो यो त तातो पानी हो। अब यसमा मैले हर्दी, त्यसपछि अदुवा, अनि त्यसपछि मरिच अनि ल्वाङ र सुकमेलको धुलो हालेको छु यसमा। अनि त्यसमा कागती पनि छ, अनि त्यसपछि मह पनि छ यसमा होइन। टक्क लाएर यो चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेको छ। टक्क लाएर चाहिँ नि म यसरी घाम तापिरहेको छु नुहाएर। पुरै मैले चाहिँ कपाल टक्क काटेर चाहिँ नि यसमा चाहिँ यसरी सम्भव भएसम्म होइन आफ्नो घरको वरिपरि यसरी चाहिँ खाली खुट्टाले यसरी माटोलाई टेक्नु होला। यसले चाहिँ तपाईँको हामीलाई जुन प्रकृतिसँगको जुन हाम्रो सम्बन्ध छ त्यसलाई चाहिँ बरकरार राख्छ अथवा कायम राख्छ यसले। र अर्को भनेको चाहिँ अझै अब यहाँ अलिकति अहिले पुरै हरियो भएको हिसाबले हो, खास अझै माटो हुन्छ नि, यहाँ माटो छ, यो माटोमा चाहिँ डाइरेक्ट तपाईँको चाहिँ यसरी तपाईँले आफूले बिहान एकछिन हिँड्नुभयो भने चाहिँ यो चाहिँ यसले अकुप्रेसरको काम पनि गर्छ। हाम्रो यो खुट्टाको तलको भागहरूमा चाहिँ त्यो पोइन्टहरू हुन्छ, त्यो पोइन्ट। यो चाहिँ आज मैले टक्क लगाएर चाहिँ नि खान लागेको मेरो मर्निङको भोजन हो। यसमा चाहिँ हेर्नुहोस्, अन्डा प्रोटिनको राम्रो सोर्स हो। अनि अब कार्बोहाइड्रेटलाई मैले ब्रेड लिएको छु। अब यो स्पिनिच साग, यो फाइबर, यो पनि फाइबर। अनि यहाँनिर तपाईँको एभोकाडो पनि छ होइन, यो चाहिँ फ्याटको राम्रो सोर्स हो। यसरी मैले टक्क लगाएर चाहिँ नि ब्यालेन्स गरेर चाहिँ खान लागेको छु गाइज होइन। टक्क लगाएर चाहिँ नि यस्तो ब्यालेन्स गरेर खायो भने चाहिँ हाम्रो शरीरलाई चाहिने सम्पूर्ण न्युट्रियन्ट्सहरू पनि पुग्यो है त गाइज। तपाईँहरू पनि सम्भव भएसम्म यसरी मिलाएर खानु होला।